जान्छ हौ। यस्तो छ यार। 2 महिना पहिले नि त्यस्तै थियो, अहिले नि त्यस्तै छ। उहाँ चाहिँ पहिरो गएको रहेछ। टाइट थिएन धुलो कहाँ बिचमा हाल्यो साला। ओह, दामी पुल, पुलतिर गएर बस्थ्यौँ। ओए ओए ओए, ए सालक्क बिचमा आयामा। हौ लाहे नदी बाटो हेर्नु न। ओ माथि त अझ कस्तो छ कि सबै एकैचोटि गाडी आएको यार पेल्नलाई। ए तेरिका यी फेरि माथिक्ने थोक्का। बाटो त के झोला पनि अरू चाहिँ बोक्नु पऱ्यो यार, झोला भएन, डिस्टर्ब गऱ्यो यार। यहाँ पहिरो गएको रहेछ यार। आमा। खराब भएछ यार, साइको भएछु म त यार यो बाटो देखेर। त्यो अनि त्यही माथि ब्याग स्याग पछाडि डुडुन्डा हावा पनि धेरै भएछ कि स्कुटरमा। पिच रोडमा त बवाल छ, यस्तोमा त ट्याङ डाङ ठोकिरहेको छ। यो त नर्मल हो साला, यस्तो त कति पार गरेर यो ड्याङ्की ट्याङ ड्याङ्की ट्याङ यही सम्झेर ल्याउन मन लाउन्न क्या स्कुटर। ल्याएन भने उहाँ क्या झ्याउ हुन्छ फेरि काठमाडौँमा। गाह्रो छ, लिरिक्क चिप्लिनु बेर छैन फेरि। कटिगयो। कब बनेगा रे? 3 महिना पहिला त म आएको थिएँ, यस्तै थियो, अहिले नि यस्तै छ। साला को यो ठिक काम गर्ने, यस्तो नि थोरै हुन्छ यार। वाह। यहाँ के यस्तो थुक्का। ए चिप्लिन्छ यस्तो कस्तो नमिलेको र नि। यता झोलाले पनि पेलिराख्यो फेरि पछिल्तिर, यहाँ धेरै खस्यो भनेर बोकेको पेलिराख्यो झोलाले।
आया हेर्नुहोस् त कम्पनी गरे। खै यार घन्टीको सरकार के पारा हो, यस्तो बाटो बनाउनु पर्यो नि त। यो मेन काठमाडौँ आउने बाटो यस्तो छ हौ। त्यो एउटा को सोडीमा कि गोडीमा मासलाई ट्याक्स थप्दै बस्यो सबै कुरामा। बाटो यस्तो छ, हेर न बाटो। यो बनायो भने एक हप्तामै हुन्छ यो। सात कहिलेदेखि यो गराउनु लाग्यो, यस्तोको यस्तै छ। एकमै माथि चालै यो झोलाले कति झ्याउ गरेको। ओहो नि एउटा पागल भइसक्यो यार। कस्तो छ यार, बस्नु पऱ्यो यार एकछिन। फ्रस्ट्रेसन भइसक्यो यार मलाई। कि फ्रस्ट्रेसन भएर के भयो भनौँ, बेहाल भइसक्यो। आहा बाटो। थोकामा है है हट। एक त यो बाटोले पागल गराएको थियो, त्यसमाथि म्यासला त्यहाँ चाउमिन खाइदिएको, यस्तो खत्तम चाउमिन छ म्या। हे तेरिका कहिले भ्याइन्छ यार यस्तो बाटो, दिमाग खराब भयो। बसेँ म म्यास एक घन्टा जति बसिदिएँ यार त्यहाँ, तनाव भयो कि यो बाटोले यस्तो तनाव दिएको। अहिले अलि फ्रेस त भयो कि फेरि ह्याक्री त्यो चाउमिनले ग्यास्ट्रिक गराएर होडा भयो, भोमिट आउनु बेर छैन यार। ए सही घाम लाग्छ कि अहिले त, त्यो पानीले नकुदे हुन्थ्यो, नकुटे हुन्थ्यो भनेको। उहाँ घरबाट म पनि हिँड्ने, पानी पनि ठुलो पर्ने भयो। ओ खोला बुटोल आर्मीकोमा हालेको थिएँ के अरे म्या, अस्ति नै चाहिँ हो कि आउने भनेर पेट्रोल सेट्रोल हालेर फुल हालेर बसेको थिएँ। आर्मी पेट्रोल पम्पमा हालेको थिएँ नि त, त्यही भएर अहिलेसम्म टिकिरहेको छ। अन्त हालेको भए त म्या कहाँ टिक्ने यार अहिलेसम्म त। त्यही पनि यार माइलेजै दिन्न यो स्कुटरले यार, पुरा बाइकहरूले जस्तो खाइदिन्छ। खै गाह्रो छ। छ्याट। बाटो त यस्तै हो गाइजहरू। मलेखु भएछ क्या, मलेखु। देखा मर्दै रास्ता। मैले पैसा यता राखेको थिएँ, खसेँ क्या।
को आएको छ हरन मार्दै। यस्तो छ बाटो यार, हरन हान्छ यार। यस्तो फ्रस्ट्रेसन हुन्छ। एक त यो झोलाले यस्तो डिस्टर्ब हान्यो। साला अब त लिएर हिँड्दिनँ यार, यति धेरै दिमाग खराब भइसक्यो। यता यो केरा पाउने ठाउँ हो यो, के भन्छ कुन्नि यसलाई, धार्के हो कि के हो, धादिङ होइन केरा त धेरै गइसक्यो। ए यहाँ त खाली रहेछ, धुलो हेर्नुहोस् न, फेरिको धुलो। ओइ कस्तो छ बाटो यार, कामै परे मात्रै आउनुहोस्, नत्र नआउनुहोस्। ऐ यस्तो छ हालत। खोला के गरेको यस्तो माथि पुऱ्याइदियो उसलाई त। ए पाइप चाहिँ मिलाएको रहेछ हौ। ओहो पुरै बकेटले माथि लग्थ्यो। सही हो। म्या कति हरन हान्छ यार। त्यो रेमा टोक्ने। हट जति गरे नि यस्तै हो। यस्तो चाहिएको रहेछ, खालि हरन हान्छ यार, चारचोटि हानिसक्यो यार। यस्तो छ बाटोमा। सेट जाऊ भयो त। हे ठुक्क त्यहाँ भुलिहालेँ नि यार, नत्र यो पानीले भेट्दैन होला हौ। छ्या गाह्रो पऱ्यो त। उहाँ अगाडिसम्म जाऊँ कि रे। पुरै पानी पऱ्यो यार चस्मामा नि। हे बाटो नि यस्तो छ होइन, शीतल चाहिँ बबल शीतल भयो। पेट्रोलको भाउ घटेको हो नि त अस्ति कहिले हो होइन र, त्यही भएर यार 800 छ्या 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 850ले फुल भयो त यार, नत्र 1000 रुपियाँको हाल्नु हुन्थ्यो पर्थ्यो। अन्त थियो होला फ्युल इम्पिटी लेखेको अलिकति पनि थिएन, अझै माथिसम्म पुग्थ्यो। यता अलिक कम पऱ्यो जस्तो लाग्यो पानी।